ओम शान्ति। ब्रह्माकुमारीज नेपालको एआई स्टुडियोमा यहाँहरूलाई स्वागत छ। आजको मुरली मन्थन श्रृङ्खलामा हामी 31 जनवरी सन् 2026 को मुरलीमा आधारित भएर गहिरो विश्लेषण गर्नेछौँ। आजको विषय एकदमै, भनौँ न, प्राविधिक र आध्यात्मिक दुवै छ। यसमा आत्मालाई एउटा ब्याट्री, परमात्मालाई पावर सोर्स र स्मरणलाई चार्जिङ प्रक्रियाको रूपमा प्रस्तुत गरिएको छ। यो आधुनिक रूपकले वास्तवमा के भन्न खोजेको हो? आउनुहोस्, यो अनौठो तर शक्तिशाली दर्शनको हरेक तहलाई खोतल्नका लागि हामीसँग हुनुहुन्छ वरिष्ठ राजयोग प्रशिक्षक। स्वागत छ हजुरलाई।
ओम शान्ति, धन्यवाद।
हजुर, यो मुरलीको सुरुवात नै आत्मालाई एउटा ब्याट्रीसँग तुलना गरेर भएको छ। यो सुन्दा त सरल लाग्छ, तर यसको भित्री आध्यात्मिक अर्थ के हो? यसले कसरी काम गर्छ?
ओम शान्ति। तपाईले एकदमै सही ठाउँबाट सुरु गर्नुभयो। यो ब्याट्रीको रूपक नै, भनौँ न, यो सम्पूर्ण ज्ञानको प्रवेशद्वार हो। कल्पना गर्नुहोस्, हामी प्रत्येक आत्मा एक एक असीमित क्षमता भएको तर रिचार्जेबल ब्याट्री हौं। मुरलीमा बाबाले भन्नुभएको छ, जब यो सृष्टिको खेल सुरु हुन्छ, जसलाई हामी सत्ययुग वा स्वर्णयुग भन्छौं, त्यति बेला हरेक आत्माको ब्याट्री 100% चार्ज भएको हुन्छ। यो अवस्थालाई सतो प्रधान भनिन्छ। सतो प्रधान भनेको के हो त? अर्थात् गुण र शक्तिले भरिपूर्ण, एकदमै शुद्ध, शक्तिशाली, पवित्र। त्यहाँ कुनै खोट छैन, कुनै प्रकारको कमजोरी छैन। आत्मा आफ्नो पूर्ण क्षमतामा चम्किरहेको हुन्छ। तर समय बित्दै जाँदा, जसरी हामीले मोबाइल फोन दिनभरि चलाउँदा त्यसको चार्ज घट्दै जान्छ, ठिक त्यसरी नै आत्माले जन्म जन्मान्तरको यात्रामा आफ्नो शक्ति प्रयोग गर्दै जाँदा उसको चार्ज पनि क्रमशः घट्दै जान्छ। सत्ययुगबाट त्रेतायुगमा आउँदा केही प्रतिशत शक्ति घट्छ। त्यसपछि द्वापर युगमा आइपुग्दा अझै धेरै घट्छ र अहिलेको समय, जसलाई कलियुग भनिएको छ, यहाँ आइपुग्दा त आत्माको ब्याट्री लगभग को अवस्थामा छ। यो अवस्थालाई नै तमोप्रधान भनिएको छ, जहाँ आत्मा आफ्नो मूल गुण बिर्सेर पाँच विकार अर्थात् काम, क्रोध, लोभ, मोह, अहंकारको प्रभावमा हुन्छ। तर यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा के छ भने ब्याट्रीको मौलिक क्षमता घटेको होइन, केवल चार्ज सकिएको हो। आत्माको हार्डवेयर, भनौँ न, त्यो जस्ताको तस्तै छ, तर पावर लेभल चाहिँ एकदमै कम भएको छ।
हजुरले यो हार्डवेयर र पावर लेभलको उदाहरण दिनुभयो, यो एकदमै स्पष्ट भयो। तर मुरलीमा एउटा अर्को रोचक कुरा छ कि यो ब्याट्री कहिल्यै 0%मा झर्दैन। यो किन यति महत्त्वपूर्ण छ?
हो, र यहीँनिर यो दर्शनको आशावादी पक्ष देखिन्छ। मुरलीमा बाबाले दियोको ज्योतिको सुन्दर उदाहरण दिनुभएको छ। कल्पना गर्नुहोस् त, एउटा दियो बलिरहेको छ। जब त्यसमा घिउ वा तेल सकिन लाग्छ, ज्योति मधुरो हुन्छ, टिमटिमाउँछ, तर निभ्दैन। जबसम्म अलिकति पनि घिउ बाँकी छ, ज्योति रहिरहन्छ। आत्माको अवस्था पनि ठिक त्यस्तै हो। यदि शक्ति पूर्ण रूपमा, मतलब शून्य नै भयो भने त आत्माले यो भौतिक शरीर नै चलाउन सक्दैन, जीवनै समाप्त हुन्छ। त्यो अन्तिम सानो झिल्को बाँकी रहेकोले नै त आज संसार चलिरहेको छ। र त्यो झिल्को बाँकी हुनुको अर्थ के हो भने यसलाई फेरि पूर्ण रूपमा चार्ज गर्न सकिन्छ। आशाको किरण त्यहीँ छ। यदि ब्याट्री पुरै मरेको भए त त्यसलाई फेरि चार्ज गर्न सकिँदैन थियो होला, तर त्यो सानो झिल्को बाँकी छ, जसले गर्दा अब सही पावर सोर्ससँग जोड्ने बित्तिकै यो फेरि चार्ज हुन सक्छ। र त्यो पावर सोर्स को हो त? त्यो हुनुहुन्छ सर्वशक्तिमान पावर हाउस अर्थात् परमात्मा बाबा। आफ्नो बुद्धिको तारलाई उहाँसँग जोड्नु नै यो ब्याट्रीलाई फेरि चार्ज गर्ने एक मात्र विधि हो।
ठिक छ। त्यसो भए यदि हामी सबैको ब्याट्री लगभग सकिएको अवस्थामा छ भने यसले समयको बारेमा के बताउँछ? मुरलीले समयको चक्र लाखौं वर्षको नभई केवल 5000 वर्षको छ भन्छ। यो प्रचलित मान्यताभन्दा बिल्कुलै फरक छ। यो 5000 वर्षको चक्रको अवधारणाले कसरी काम गर्छ?
हो, यो अवधारणाले इतिहासलाई हेर्ने हाम्रो परम्परागत दृष्टिकोणलाई नै, भनौँ न, एक किसिमले चुनौती दिन्छ। यस दर्शन अनुसार मानव इतिहास एउटा विशाल नाटक हो। यो एउटा फिल्मको रिल जस्तै हो, जुन हरेक 5000 वर्षमा हुबहु जस्ताको तस्तै दोहोरिन्छ।
यो चक्रलाई बाबाले दुई बराबर भागमा बाँड्नु भएको छ। पहिलो आधा अर्थात् 2500 वर्ष, जसलाई रामको राज्य वा सुखको समय भनिएको छ, यसमा सत्ययुग र त्रेतायुग पर्छन्। यो समयमा आत्माको ब्याट्री 100%बाट बिस्तारै घट्दै जान्छ, तर पनि जीवनशैली दैवीय हुन्छ, सुख, शान्ति र पवित्रताले भरिएको हुन्छ। दोस्रो आधा अर्थात् बाँकी 2500 वर्ष, जसलाई रावणको राज्य वा दुःखको समय भनिएको छ, यसमा द्वापर युग र कलियुग पर्छन्। यस समयमा आत्माको ब्याट्री एकदमै तीव्र गतिमा घट्छ र संसारमा दुःख, अशान्ति र अपवित्रता बढ्दै जान्छ। यो विभाजनले एउटा रोचक दार्शनिक दृष्टिकोण प्रस्तुत गर्छ। यसले इतिहासलाई एक अनिवार्य पतनको चक्रको रूपमा हेर्छ, जुन रेखीय प्रगतिको आधुनिक विचार, जहाँ हामी सधैँ राम्रो हुँदै जान्छौँ भन्ने सोचिन्छ, त्यसको ठिक उल्टो छ। जबसम्म भित्री आध्यात्मिक शक्ति वा चार्ज घटिरहेको छ। तर यो दृष्टिकोण निराशावादी मात्रै छैन। यही चक्रको अन्त्यमा जब कलियुग सकिएर नयाँ सत्ययुग सुरु हुनै लाग्छ, बीचमा एउटा सानो तर सबैभन्दा महत्त्वपूर्ण समय आउँछ। त्यसलाई पुरुषोत्तम सङ्गम युग भनिएको छ। यो नै त्यो समय हो जब आत्माहरूले आफ्नो डिस्चार्ज भएको ब्याट्री रिचार्ज गर्ने स्वर्णिम अवसर पाउँछन्। यही समयमा त्यो सर्वोच्च पावर सोर्स परमात्मा स्वयं धरतीमा आएर यो ज्ञान दिनुहुन्छ। यो चक्रको सबैभन्दा महत्त्वपूर्ण मोड नै यही हो।
हजुर, एकछिन है। यदि परमात्मा स्वयं आएर यो सबै ज्ञान दिनुहुन्छ भने उहाँ को हुनुहुन्छ? के उहाँको पनि हाम्रो जस्तै शरीर छ? मुरलीले उहाँको स्वरूपलाई कसरी परिभाषित गरेको छ?
अब उहाँको स्वरूपलाई मानव वा देवताहरूको स्वरूपभन्दा बिल्कुलै फरक देखाइएको छ। मुरलीमा बाबाले बारम्बार भन्नुहुन्छ, म अकालमूर्त हुँ, अर्थात् जो काल वा समयको अधीनमा छैन, जसको भौतिक शरीर छैन, उहाँ जन्म मरणको चक्रमा कहिल्यै आउनुहुन्न। त्यसैले उहाँलाई एभर प्योर वा सदा पवित्र भनिएको छ। हामी आत्माहरू सुरुमा पवित्र थियौँ, तर जन्म मरणको चक्रमा आउँदा अपवित्र बन्यौँ। तर परमात्मा यो चक्रभन्दा पर हुनुहुन्छ, त्यसैले उहाँ सधैँ पवित्र, सधैँ ज्ञानको सागर, सधैँ सुखको सागर हुनुहुन्छ। उहाँ कर्मको बन्धनमा कहिल्यै पर्नुहुन्न। उहाँ आत्माहरूका पनि पिता, परमपिता हुनुहुन्छ। तर तपाईँले सोधेको प्रश्न महत्त्वपूर्ण छ। यदि उहाँको शरीर नै छैन भने उहाँले हामीसँग संवाद कसरी गर्नुहुन्छ? यहीँनिर शरीर उधारो लिनुको एक अनौठो र गहिरो अवधारणा आउँछ। बाबाले भन्नुहुन्छ, मलाई यो ज्ञान दिनको लागि एउटा मुख त चाहियो। त्यसैले उहाँले एक सामान्य अनुभवी, धेरै जन्महरूको अन्त्यमा पुगेको मानवीय तनको अस्थायी रूपमा प्रयोग गर्नुहुन्छ, जसलाई ब्रह्माको नाम दिएको छ। यो कुनै स्थायी अवतार होइन, बरु यो एक माध्यम हो। परमात्माले यो शरीर रूपी माइक प्रयोग गरेर आफ्नो ज्ञान सुनाउनुहुन्छ। यसको लागि शरीरलाई तख्त वा सिंहासनसँग तुलना गरिएको छ। जसरी अमृतसरमा अकाल तख्त छ, जहाँ गुरुको वचन सुनिन्छ, त्यसैगरी यो साधारण शरीर पनि त्यो अकालमूर्त परमात्माको लागि अस्थायी तख्त बन्छ।
यो रोचक छ। यसले त परमात्मा र देवताहरू जस्तै ब्रह्मा, विष्णु, शङ्कर बीच पनि स्पष्ट भिन्नता देखाउँछ। सामान्यतया उहाँहरूलाई नै सर्वोच्च मानिन्छ, तर यो दर्शनले उनीहरूलाई रचना भन्छ र परमात्मालाई रचयिता। यसको के महत्त्व छ?
यसको महत्त्व उत्तराधिकार वा वर्षामा छ। मुरलीले एकदमै स्पष्ट गर्छ कि वर्षा अर्थात् अधिकार सधैँ रचयिताबाट मिल्छ, रचनाबाट होइन। जस्तै एउटा पिताबाट उसका सन्तानले सम्पत्तिको अधिकार पाउँछन्, दाजुभाइबाट होइन। त्यसैगरी ब्रह्मा, विष्णु, शङ्कर देवताहरू पनि त्यही रचयिताका श्रेष्ठ रचना हुन्, तर उनीहरू स्वयं रचयिता होइनन्। उहाँहरू पनि परमात्माद्वारा रचिनु भएको हो। त्यसैले आत्माले आफ्नो 100% चार्जको वर्षा अर्थात् सत्ययुगको बादशाही प्राप्त गर्नका लागि सिधै त्यो सर्वोच्च रचयिता परमपिता परमात्मा शिवसँग नै आफ्नो बुद्धि जोड्नुपर्छ। देवताहरूको भक्ति गर्दा अल्पकालको लागि केही प्राप्ति होला, तर मुक्ति र जीवन मुक्तिको वर्षा त केवल एक पिताबाट मात्र मिल्छ।
यो नै रचना र रचयिता बीचको मूल भिन्नता हो।
यो सबै कुरालाई जोड्दै मुरलीमा एउटा अर्को सुन्दर शब्द प्रयोग भएको छ, शिवको बरियात, अर्थात् शिवको जन्ती। यो सुन्दा कुनै पौराणिक विवाहको कथा जस्तो लाग्छ। यसको वास्तविक आध्यात्मिक अर्थ के हो?
यो वास्तवमा यो दर्शनको अन्तिम लक्ष्यको सबैभन्दा सुन्दर र प्रतीकात्मक अभिव्यक्ति हो। कल्पना गर्नुहोस्, जब 5000 वर्षको यो नाटक पूरा हुन्छ र परमात्माले आत्माहरूलाई चार्ज गर्ने आफ्नो काम पूरा गर्नुहुन्छ, तब के हुन्छ? उहाँ एक्लै फर्कनुहुन्न। उहाँ सबै पवित्र बनेका आत्माहरूलाई, आफ्ना बच्चाहरूलाई साथमा लिएर फिर्ता आफ्नो घर अर्थात् मूल वतन वा शान्तिधाममा लैजानुहुन्छ। यो आत्माहरूको मूल निराकार संसार हो, जहाँ कुनै आवाज छैन, कुनै हलचल छैन, केवल परम शान्ति छ। धेरै दर्शनहरूले व्यक्तिगत मुक्ति वा मोक्षमा जोड दिन्छन्, तर यसले भन्छ हामी सबै आत्माहरू सँगै आएका थियौँ र अब सँगै घर फर्कन्छौँ। यही सामूहिक फिर्तीको यात्रालाई नै शिवको बरियात भनिएको छ। यसको तुलना मौरीको बथानसँग गरिएको छ। तपाईले देख्नु भएको होला, जब रानी मौरी उड्छ, सम्पूर्ण बथान उसको पछि पछि एउटै झुन्डमा, एउटै लयमा उड्छ। त्यसैगरी जब परमपिता परमात्मा आफ्नो धाम फर्कनुहुन्छ, सबै पवित्र बनेका आत्माहरू उहाँको पछि लागेर आफ्नो घर फर्कन्छन्। यो व्यक्तिगत मुक्तिको कुरा होइन, यो त एक सामूहिक घर फर्कने यात्रा हो। तर यो यात्रामा सामेल हुनको लागि एउटा शर्त छ, त्यो हो पवित्रता। अपवित्र आत्मा अर्थात् जसको ब्याट्री अझै पनि विकारहरूले भरिएको छ, त्यो आत्मा घर फर्कन सक्दैन।
हजुर, यो दर्शनको संरचना र लक्ष्य त स्पष्ट भयो, तर यसको व्यावहारिक पक्ष के हो? एक व्यक्तिले आफ्नो दैनिक जीवनमा के गर्नुपर्छ त यो ब्याट्री चार्ज गर्न र त्यो जन्तीमा सामेल हुन?
मुरलीले यसको लागि एउटै सरल तर सबैभन्दा शक्तिशाली सूत्र दिन्छ, मामेकम याद गर, अर्थात् अरू सबै कुरा बिर्सेर केवल एक परमात्मालाई मात्र याद गर। यो निर्देशनलाई श्रीमत अर्थात् श्रेष्ठ मत भनिएको छ। यसको विपरीत अरू सबै संसारिक वा मानवीय विचार, मत वा दर्शनहरूलाई मनुष्य मत भनिएको छ। लेखकको तर्क अनुसार मनुष्य मतले आत्मालाई बाहिरी दुनियाँको आकर्षण र विकर्षणमा फसाउँछ र उसको ब्याट्री झन डिस्चार्ज गर्छ, जबकि श्रीमतले उसलाई भित्र फर्काउँछ, आफ्नो मूल स्वरूपको पहिचान गराउँछ र सिधै पावर हाउससँग जोडेर चार्ज गर्छ। तर याद भनेको केवल बसेर सम्झिनु मात्र होइन, यो एक सक्रिय र परिवर्तनकारी प्रक्रिया हो। यसको साथसाथै बेहदको सन्यासको अवधारणा आउँछ। अब सन्यास भन्ने बित्तिकै मानिसहरू घरबार छोड्ने, जङ्गल जाने कुरा सोध्छन्, तर यहाँ बेहदको सन्यासलाई बुद्धिको सन्यास भनिएको छ। यो परम्परागत सन्यासभन्दा बिल्कुलै फरक छ। यहाँ भौतिक रूपमा केही पनि छोड्नु छैन। घर, परिवार, समाज, आफ्नो जिम्मेवारी सबै पूरा गर्नुपर्छ। यो त आफ्नो बुद्धि र लगावलाई यो पुरानो दुःखले भरिएको दुनियाँ, पुराना सम्बन्धहरूको मोह र सबैभन्दा महत्त्वपूर्ण आफ्नै पुराना कमजोर संस्कारहरूबाट हटाउनु हो र त्यो बुद्धिको लगानीलाई नयाँ बन्दै गरेको स्वर्णिम दुनियाँ अर्थात् सत्ययुग र त्यसको रचयिता परमात्मामा जोड्नु हो। यो बाहिरी त्याग होइन, यो भित्री जागरण र बुद्धिको परिवर्तन हो। व्यक्ति संसारमा रहेर पनि, कमलको फूल हिलोमा रहेर पनि हिलोबाट अलग र न्यारो रहे जस्तै रहन्छ। यही प्रक्रियाले आत्माको ब्याट्रीलाई बिस्तारै तर निश्चित रूपमा पूर्ण चार्ज गरेर सतोप्रधान बनाउँछ।
आजको यो गहिरो छलफलबाट हामीले केही महत्त्वपूर्ण कुराहरू बुझ्यौं। पहिलो, आत्मालाई एक रिचार्जेबल ब्याट्रीको रूपमा हेर्ने दृष्टिकोण। दोस्रो, 5000 वर्षको विश्व नाटकको चक्र। तेस्रो, एक निराकार शरीररहित रचयिताको भूमिका। चौथो, उहाँको स्मरणद्वारा आध्यात्मिक शक्ति प्राप्त गर्ने व्यावहारिक विधि। र पाँचौं, शिवको बरियात अर्थात् सामूहिक घर फिर्तीको सुन्दर लक्ष्य।
वास्तवमा यो दर्शनको एउटा बलियो पक्ष के देखिन्छ भने यसले ब्याट्री चार्जिङ, पावर हाउस जस्ता आधुनिक र भनौँ न प्राविधिक उदाहरणलाई आत्मा, परमात्मा र युगचक्र जस्ता अत्यन्त प्राचीन र गहिरो आध्यात्मिक अवधारणाहरूसँग जोडेको छ। यसले गर्दा आजको तार्किक र वैज्ञानिक सोच राख्ने मानिसको लागि पनि यो दर्शन बुझ्न र सम्बन्धित हुन सजिलो भएको हुन सक्छ।
अन्तमा श्रोताहरूका लागि एउटा विचार छोडेर जाउँ। यो लेखले सबै आत्माहरूको अन्तिम गन्तव्य एउटा सामूहिक र साझा यात्रा हो भन्ने देखाउँछ। यदि कुनै विश्वास प्रणालीले अन्तिम लक्ष्य व्यक्तिगत मुक्तिको सट्टा सामूहिक यात्रा र सामूहिक जिम्मेवारी हो भन्ने सिकाउँछ भने त्यसले समाज र व्यक्तिबीचको सम्बन्धलाई हेर्ने हाम्रो दृष्टिकोणमा कस्तो मनोवैज्ञानिक प्रभाव पार्न सक्छ? यो प्रश्नमाथि विचार गर्दै भोलिको नयाँ श्रृङ्खलामा भेट्ने वाचाका साथ आजलाई बिदा चाहन्छौँ। ओम शान्ति।